नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको नयाँ नक्सा नोटमा समावेश गर्दा अरू देशलाई चिन्ता नहुनुपर्ने बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय परिषद भेलाको हिजो शुभारम्भ गर्दै पूर्व प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। अध्यक्ष ओलीले नेपालको संसदले पारित गरेको राजनीतिक नक्सा नेपाल सरकारको निर्णय र नेपालकै लगानीमा मुद्रामा छापिँदा अरूले टाउको किन दुखाउनु पर्ने भनी प्रश्न गरे। उनले देशभक्ति र स्वाधीनताका लागि बुद्धिजीवीहरूको महत्वपूर्ण भूमिका रहनेमा जोड दिएका छन्। भेलालाई एमाले नेताहरू भानुभक्त ढकाल, रघुजी पन्त, विद्या भट्टराई लगायतले सम्बोधन गर्दै शुभकामना दिए। दुई सञ्चालन हुने बेलामा देशभरका बुद्धिजीवीहरूको सहभागिता रहेको परिषदका महासचिव गजेन्द्र थपलियाले जानकारी दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रियताबारे राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। शुक्रबार एमाले संसदीय दलको बैठकमा बोल्दै उनले राष्ट्रपतिका सल्लाहकार कस्ता हुन् भनेर प्रश्न गरे। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो, किन करायो होला अर्को देश भन्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराए सँगसँगै यो फलानो देशलाई उत्तेजित पार्न खोजिएको हो भन्छ। ओलीले भने, सम्माननीय राष्ट्रपतिले कस्ता र कसका मान्छेलाई जागिर खुवाएर राख्नु भएको छ? यस्तै मान्छे राखेर तिनकै सल्लाह अनुसार त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? उनले यसबारे एमाले संसदमा गम्भीर ढंगले राख्ने समेत बताए। साथै उनले यसमा राष्ट्रपति वा प्रधानमन्त्रीले जवाफ कसले दिने हो दिनुपर्ने पनि बताए। उनले राष्ट्रपतिका सल्लाहकारले राष्ट्रपतिको बोली बोल्ने भन्दै राष्ट्रपतिलाई समेत प्रश्न गरे।
नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने एउटा खबर आयो, तपाईहरुले पनि सुन्नुभयो होला। नेपाल सरकारले अथवा नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ, उसको नक्सा छाप्ने होइन। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाब दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाब दिनुहुन्छ कि सल्लाहकार जहाँको ती पठाउनुहुन्छ कि के गर्नुहुन्छ? यो साधारण कुरा होइन र हामी यसलाई गम्भीरताका साथ लिन्छौँ। नेपाल सरकारले आफ्नो गुमेको भूभाग समेटेर नक्सा छाप्यो, त्यसलाई संविधानको अङ्ग बनायो। त्यो नक्सा हाम्रो नक्सा हो, नेपालको नोट हाम्रो नोट हो। हामीले धरौटी धितो राखेर छाप्छौँ त्यो नोट, अनधिकृत कागजको खोस्टो होइन। त्यसमा हामी आफ्नो नक्सा आफ्नो नोटमा राख्छौँ। हामीले हात्ती राखेका छौँ, गैँडा राखेका छौँ हाम्रा नोटहरूमा, गोरलकी जाति राखेका छौँ, मयुर राखेका छौँ, डाँफे राखेका छौँ, गाई राखेका छौँ, अर्थ पनि राख्न मन लाग्यो भने राख्छौँ। अनि नेपालको नक्सा किन राख्दैन? पहिले पहिले हामी राजा महाराजाहरूका समेत राख्थ्यौँ फोटा। अहिले राजा महाराजाहरू हटे, उनको नक्सा राख्नु परेको छैन। नेपालको नक्सा त हामी राख्छौँ नि त हाम्रो नोटमा। र मेरो सरकारलाई सुझाव छ, हरेक नोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ। नेपालको नक्सा अरू जे जे राखौँ, हात्ती राखौँ, गैँडा राखौँ, मयुर राखौँ, अर्को राखौँ, गाई राखौँ, के के राख्नुपर्छ राखौँ, तर नेपालको नक्सा फ्रन्टमा वा पृष्ठभागमा अनिवार्य रूपमा राख्नुपर्छ। नेपालको नक्सा नेपाली नोटमा राखेर छापिने भयो अरे भन्दा राष्ट्रपति निवास कराउँछ बा, कस्तो राष्ट्रपति, कस्तो राष्ट्रपति निवास, कस्ता सल्लाहकार, के भएको यो देश? र हामी नेपालीहरू कहाँ पर हेरेका छौँ फेरि? यस्तो पनि हुन्छ। नेपालको यतिसम्म अहित चिताउने, यतिसम्म राष्ट्रिय भावनामा न्यूनता वा विद्वेष भएका व्यक्तिहरू राष्ट्रपति निवासमा त्यहाँ गुण बनाउने, सर्वोच्च निकाय, सर्वोच्च संस्था, राष्ट्रको प्रमुखको कार्यालय, त्यहाँ सर्पको गुण के भएको यो? म राष्ट्रपतिजीलाई सुन्नुभएको छ कि छैन, सुन्नुभएको छैन भने यही भनाइबाट सुन्नुहोस्, यो साधारण कुरा होइन। कानुनी राज, लोकतन्त्र र अनुशासन, नियन्त्रण र लोकतन्त्र, नियन्त्रण र मानवाधिकार, संवैधानिक राज, कानुनको राज र जनताका अधिकारको प्रत्याभूति, यी कुराहरूको अत्यन्त उत्कृष्ट सन्तुलन कसरी मिलाउँछौँ भन्ने कुराको नीति र ती नीति कार्यक्रमको रूपमा कसरी ढाल्छौँ र त्यसलाई योजनाबद्ध ढङ्गले यस वर्षमा हामी के गर्छौँ भन्ने हिसाबले हामी छलफलमा भाग लिन्छौँ। यसपल्ट सरकारको नीति कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन मार्फत आउने गर्छ। सम्बोधन गरिदिए बापत राष्ट्रपतिजीलाई तत्काल धन्यवाद दिइन्छ। त्यसपछि छलफल प्रारम्भ हुन्छ नीति कार्यक्रममाथि। यसमा हाम्रो सचेत र लिडिङ रोल हुनुपर्दछ। हामी राष्ट्रियताको पक्षमा छौँ, हामी सुशासनको पक्षमा छौँ, हामी भ्रष्टाचार नियन्त्रण र निवारणको पक्षमा छौँ, हामी विकासका अभियानलाई अगाडि बढाउने पक्षमा छौँ, हामी सामाजिक न्याय र समानताको पक्षमा छौँ। यी मूल सिद्धान्तहरूलाई कायम राखेर अगाडि बढ्छौँ। वैदेशिक नीतिको सम्बन्धमा असल छिमेक सम्बन्ध, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेक सम्बन्ध, छैन कोही शत्रु सबै हाम्रा मित्र भन्ने भावनाका साथ अन्तर्राष्ट्रिय सम्बन्ध, कहीँ पनि मानवता विरुद्धका क्रियाकलापहरूको हामी विरोध गर्छौँ। मानवता विरुद्धका क्रियाकलापहरू, हिंसा पक्षका क्रियाकलापहरू र हिंसाको हामी विरोध गर्छौँ। यी कुराहरू हामीले राख्नुपर्छ। त्यसै गरेर विश्व शान्तिको पक्षमा हामी छौँ, मानवताको पक्षमा हामी छौँ, विश्व विकासका निम्तिको सहकार्यको पक्षमा हामी छौँ। युद्ध वा अशान्ति जन्मिने खालका अहिले वा भोलिका लागि अशान्तिका लक्षणहरू प्रकट हुने खालका कुनै पनि क्रियाकलापहरू हामी हुन दिन चाहँदैनौँ। कुनै पनि त्यस्ता क्रियाकलाप हामी हुन दिन चाहँदैनौँ। सशस्त्रीकरण, शस्त्रीकरण, सशस्त्रहरूको मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण, त्यसको सङ्ग्रह वा त्यसको विस्तार आदि कुराहरूमा हाम्रो सहमति हुँदैन। एउटा देशको सेना अर्का देशका अरू देशका विभिन्न भागमा, संसारका विभिन्न भागमा लगेर राख्ने जस्ता कुराहरू युद्धका सन्तासका कारणहरू हुन्छन्। त्यस्ता कुराहरूलाई हाम्रो समर्थन हुँदैन। अर्को, हामी जसरी पनि जिउनुपर्छ, जसरी पनि भलो आफ्नो गर्नुपर्छ, स्वार्थी कुरा मात्रै गर्दैनौँ, स्वार्थका कुरा गर्दैनौँ। हाम्रा आदर्शहरू छन्, हामी आदर्शमा चल्ने पार्टी हौँ। लोकतन्त्र हाम्रो आदर्श हो। त्यसकारण आफ्नो क्षणिक स्वार्थका लागि लोकतन्त्रलाई नोक्सान पार्ने कुनै कुरो हामी छोड्न सक्दैनौँ। राष्ट्रहित हाम्रो आदर्श हो। राष्ट्रहितलाई कमजोर पार्ने कुनै स्वार्थी खेल हामी खेल्न सक्दैनौँ।
किन हामी आदर्शमा चल्छौँ, स्वार्थबाट निर्देशित होइन।